ओके, सो हेलो गाइज, शुभ बिहानी सबैलाई। बिहानी पनि अब दिउँसो भइसक्छ यो युट्युब भिडियो अपलोड गर्दासम्म। एनिवेज, सबैलाई अहिलेको लागि गुड मर्निङ भन्दै, as I have already said कि हिजो मैले बोटनीको इम्पोर्टेन्ट क्वेसन्स लिएर आएको थिएँ, एकदमै हाइलाइटेड क्वेसन्स। मैले लगभग क्वेसन्सहरू आउट गरिदिएको भन्दा पनि भयो है। मैले त्यहाँ के के पढ्नुपर्छ, कुन कुन क्वेसन कहाँ कहाँ कति नम्बरमा सोध्छ भन्ने कुरा सबै मैले डिटेलमा एक्सप्लेन गरेको छु। I hope सबैजना जसले आज यो भिडियो हेर्दैछ, उसले बोटनीवाला पनि भिडियो हेरिसकेको छ र यदि कसैले हेरेको छैन भने यो भिडियो हेरेर अनि बोटनीको पनि भिडियो हेर्न म अनुरोध गर्दछु। त्यसपछि तपाईँहरूको बायोलोजी, जसलाई पनि बायोलोजी नाइटमेयर लाग्थ्यो, बायोलोजी गाह्रो लाग्छ भन्ने हुन्थ्यो, त्यस्तो स्टुडेन्ट्सहरूको लागि अब बायोलोजी गाह्रो हुनेवाला छैन, किनभने यहाँ मैले उनीहरूलाई एकदम निचोडमा के के कुरा पढ्ने, के के कुरा अनवान्टेड हो, नपढ्दा पनि चल्छ भन्ने कुरालाई आज क्ल्यारिफाई गर्दैछु। सो I hope यो भिडियो तपाईँहरूलाई हेल्पफुल हुनेछ, तपाईँहरूले खोज्नुभएको भिडियो यो हुनेछ भन्ने म आशा गर्दै भिडियोलाई अगाडि लग्न चाहेँ त। ओके, सो हेर्नुहोस् न, जुलोजीको लागि है। अब जुलोजीको लागि जुलोजीमा हामीले एनिमल टिस्युज भनेर एउटा फर्स्ट च्याप्टर अथवा फर्स्ट सेक्सन छ। अब त्यसमा के पढ्ने है? यसबाट क्वेसनहरू त्यस्तो गाह्रो आउँदैन, तर है, तर फेरि सबभन्दा भास्ट के है, पढ्न एकदमै भास्ट च्याप्टर हो एनिमल टिस्युज। धेरै नलेजको कुरा छ, धेरै कुरा छ। तर यो एनिमल टिस्युज भनेको सीईको लागि चाहिँ एकदमै गाह्रो कुरा हो, मतलब अलिक धेरै डिपली पढ्नुपर्छ। तर हाम्रो एनइबीको लागि यसलाई पढ्नलाई, यसलाई क्र्याक गर्नलाई it's not that much hard है त, जति मान्छेहरूले सोच्छन्। पढ्नुपर्ने धेरै छ, तर हामीले मिलाएर कुन कुन पढ्नुपर्ने फिल्टर आउट गर्न सक्नुपर्छ। अब त्यही फिल्टर आउट गर्नलाई हेल्प गर्नलाई प्रतीक भण्डारी is here. Okay, so compare and contrast भन्दैछ। धेरैजना झुक्किन्छन् है, धेरैजना झुक्किन्छन्। अब कम्पेयर भने के हो, कन्ट्रास्ट भने के हो भनेर। कम्पेयर र कन्ट्रास्ट भनेको सिमिल्यारिटिज एन्ड डिफ्रेन्सेस लेख भनेको है। के रहेछ? सिमिल्यारिटिज र डिफ्रेन्सेस लेख भनेको रहेछ, नथिङ मोर है। कम्पेयर एन्ड कन्ट्रास्ट भनेको सिमिल्यारिटिज र डिफ्रेन्सेस लेख। के के को बिचमा हेर त, सिमिल्यारिटिज लेख है, सिमिल्यारिटिज भनेर लेखिदेऊ। अनि यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा पोइन्ट बनाइदेऊ, ठिक छ? चारवटा बनाउँदा भयो। अनि डिफ्रेन्सेसमा त तिमीहरूले नर्मली क्लास, सानो क्लासदेखि डिफ्रेन्सेस कसरी लेख्दै गर्थ्यौ? यसरी यसरी कलम बनाएर यहाँ डिफ्रेन्सेसमा पनि सकेसम्म चारवटा पोइन्ट बनाउँदा पनि पुग्छ। सक्छौ भने त अझै धेरै बनाइदेऊ होइन, मिनिमम चारवटा पोइन्ट चाहिँ बनाइदेऊ ल। ओके, चार चारवटा पोइन्ट गरेर लेख। सो बोन र कार्टिलेजको बिचमा है, अब त्यहाँ पनि हिजोकै है सिक्वेन्स अथवा तरिका, मेथड हिजोकै तरिका है। भन्नुको मतलब बोटनीमा मैले इम्पोर्टेन्ट क्वेसन्सहरू यो यो छन् भन्दाखेरि तिनीहरूलाई चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्टलाई लेखेको थिएँ र इम्पोर्टेन्टमा पनि मोस्ट इम्पोर्टेन्टलाई हाइलाइट गरेको थिएँ। त्यही भएर आज बुझ है त, हाइलाइट गरेको was, sorry, is most important, unhighlighted ones are important but not that much important in comparison है त। सो हेर त, बोन एन्ड कार्टिलेज पढ, एकदम इम्पोर्टेन्ट। ब्लड र लिम्फको बिचमा simple cuboidal, sorry, simple compound, simple र कम्पाउन्ड एपिथेलियम है। अनि भलुन्ट्री र इन्भोलुन्ट्री मसल्स। अनि यहाँ लेखिदिएको छु हेर, भलुन्ट्री र इन्भोलुन्ट्री अथवा भलुन्ट्री र कार्डियाक अथवा इन्भोलुन्ट्री कार्डियाक, जुन पनि सोध्न सक्छ है। अनि यहाँ हेर, भलुन्ट्री नभनेर कहिलेकाहीँ स्ट्राइटेड र अनस्ट्राइटेडको बिचमा डिफ्रेन्सेस सोध्न सक्छ, कहिलेकाहीँ स्ट्राइप्ड र अनस्ट्राइप्ड भनेर सोध्न सक्छ, कहिलेकाहीँ स्केलेटल र स्मुथ भनेर सोध्न सक्छ। जुनसुकै भने पनि, भलुन्ट्री इन्भोलुन्ट्री भने पनि, striated, unstriated, unstriped, striped, skeletal, smooth, जुनसुकै सोधे पनि तिमीहरूलाई बुझ्नु पऱ्यो, यो भनेको एउटै रहेछ। अनि आरबिसी र डब्लुबिसी अनि एरियोला र एडिपोज टिस्यु है, यिनीहरूमा पनि मोस्ट इम्पोर्टेन्टलाई हाइलाइट गरिदिएको छु। तिनवटा कुरा हाइलाइट भएको रहेछन्। ओके, सो यसैलाई ध्यान दिएर पढ। अर्को हेर त, टिएस अफ बोन एकदम इम्पोर्टेन्ट, कार्टिलेजको पनि इम्पोर्टेन्ट, तर त्योभन्दा बढी बोनको इम्पोर्टेन्ट। स्ट्रक्चर अफ एरियोला र एडिपोज टिस्युज है, एरियोला र एडिपोज टिस्युजको त्यो स्ट्रक्चर कहिले काहीँ सोध्न सक्छ, त्यहाँभित्र भएको फाइबर्स, म्याट्रिक्स अनि त्यहाँको सेल्सहरू होइन। अनि एपिथेलियल टिस्युजका डायग्राम्सहरू सबै एपिथेलियल टिस्युज है, एपिथेलियल टिस्युजको टाइप्सहरू छन् नि होइन, सिम्पल र कम्पाउन्ड छन्। अनि सिम्पलमा पनि simple squamous, simple cuboidal, simple columnar, अनि के अरे स्युडो स्ट्राटिफाइड कलुमनार, यस्तो यस्तो कुराहरू छन् होइन। अनि स्ट्राटिफाइडमा stratified squamous, stratified columnar, stratified cuboidal, अनि लास्टमा ट्रान्जिसनल गरेर तिनीहरू सबैको डायग्राम बनाउन सिक। अनि सक्छौ भने लोकेसन्स पनि याद गर, एमसिक्युजको लागि प्रायः काम लाग्छ, अझ सीईको लागि अहिलेलाई त्यति सोधेको पाइँदैन, तर पनि याद गर्दा राम्रो। अर्को हेर त, न्युरोनको स्ट्रक्चर याद गर। न्युरोनको पनि त्यो वाला स्ट्रक्चर माइलिनेटेडवाला, भन्नुको मतलब एक्जनमा यसरी माइलिन सिथ भएको, यो एक्जन भयो भने यसरी माइलिन सिथले कभर गरेको वाला पढ है। माइलिन सिथले कभर गरेको वाला यहाँ सेल बडी है। अनि यहाँ यसरी सेल बडी बनाउन सिक, यहाँ यसरी सेल बडी बनाउन सिक, यसरी यस्तै यस्तै बनाइदियो है। धेरै राम्रो चाहिँदैन, मेटिहाल्दो रहेछ, ल केही छैन। सो त्यसरी न्युरोनको स्ट्रक्चर बनाउन सिक। अनि त्यसपछि चाहिँ structure of skeletal muscle fiber, smooth muscle fiber र कार्डियक मसल फाइबरको पनि फिगर सिक। अनि स्केलेटलको चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ, किनभने त्यहाँ तिमीहरूले के अरे तिनीहरूको भित्र पनि मायोफाइब्रिल्सहरू बनाउँदाखेरि एच लाइन, जेड लाइन होइन, डार्क ब्यान्ड्स, लाइट ब्यान्ड्स होइन, यसरी डार्क ब्यान्ड्स अनि यसरी लाइट ब्यान्ड्सहरू अनि जेड लाइन होइन, अनि त्यसपछि जेड लाइन, जेड लाइन अनि एच लाइन त्यस्तो यस्तो पढाएको थियो होइन, अनि सार्कोमियर भनेर। त्योहरूलाई चाहिँ ध्यान दिनुपर्छ तिमीहरूले। नेक्स्ट थिङ, अब हामी सेकेन्डमा गयौँ, developmental biology. Okay, so developmental बायोलोजीमा के पढ्ने हेर है। यहाँ माथिबाट के भने मैले भनेन है। यसमा हेर त, एउटा 4 मार्क्सको क्वेसन आउँछ, एउटा चाहिँ एमसिक्यू आउँछ, ध्यान देऊ है, ध्यान देऊ। अनि अर्को डेभलपमेन्टल बायोलोजी। डेभलपमेन्टल बायोलोजी पनि अर्को इम्पोर्टेन्ट सेक्सन हो। तर सुरुमा म एउटा कुरा भन्न चाहेँ यहाँले, हेर त, मैले त्यही भएर सँगै लेखिदिएको यिनीहरूलाई। डेभलपमेन्टल बायोलोजी र तिमीहरूले च्याप्टर पछाडि खोलेर हेर है, बुकको अगाडिको सेक्सन खोलेर हेर, जहाँ च्याप्टरहरूको त्यो सिक्वेन्स राखिदिएको हुन्छ पेज नम्बरसहित, त्यसमा खोलेर हेर है। त्यहाँ डेभलपमेन्टल बायोलोजी अफ फ्रग जुन छ र त्यसपछि एप्लिकेसन अफ जुलोजी जुन छ, त्यो दुइटामा अरमा आउने गर्छ। ओके, सो अरमा आउने गर्छ। सो अब तिमीहरूले आफै छानेर लेख्न सक्छौ है। 4 मार्क्सको क्वेसन हो, यसबाट पनि 4 मार्क्स आउँछ एउटा, यसबाट पनि एउटा 4 मार्क्स आउँछ। यो दुईवटा आउने एक एकवटा 4 मार्क्स हुन्छन्, तिनीहरू चाहिँ अर सेक्सनमा आउँछन् है, अर पोर्सनमा आउँछन्। तिमीहरूले कि डेभलपमेन्टल बायोलोजीको गर्ने कि भने एप्लिकेसन अफ जुलोजीको गर्ने, अब यो तिमीहरूको चोइस हो है। मेरो प्रिफरेन्स पनि सोध्न यसमा अलि नमिल्ला, किनभने कसैले चाहिँ डेभलपमेन्टल बायोलोजी राम्रोसँग जानेको हुन्छन्, कसैले चाहिँ यो जानेको हुँदैनन्। यसलाई यो कसैलाई यो च्याप्टर अलिक गाह्रो लाग्छ, किनभने यहाँ अलिक नलेज बेस्ड कुराहरू धेरै छन् है यो च्याप्टर। त्यही भएर गाह्रो लाग्नेहरूले चाहिँ यो नगर है, यो गर्दै नगर, किनभने यहाँबाट 4 मार्क्स आउने हो, एमसिक्यू पनि प्रायः आउँदैन। त्यही भएर यो छोडिदेऊ अनि यसको गर। हेर न, यहाँ त फेरि तिमीहरूले बुझेको छ नि त। अर्ग्यान ट्रान्सप्लान्टेसन भनेपछि टिस्यु ग्राफ्ट, एलोग्राफ्ट, अटोग्राफ्ट, यिनीहरू हल्का फुल्का लेख्न तिमीहरूले अलिकति सर्फेसली पढेपछि जान्ने कुरा हो। आइभिएफ भन्ने त तिमीहरूले 10 क्लासमा पनि पढेको, टेस्ट ट्युब बेबी भन्ने कुरा पढिहाल्छौ। एमनियोसेन्टेसिस पनि, एमनियोसेन्टेसिस अहिले नयाँ हुनसक्छ तिमीहरूलाई, तर अलिकति हेऱ्यो भने यो कन्सेप्चुअल कुरा हो, एकैछिन अलिकति हेऱ्यो भने बुझिहाल्छ है। यो एमनियोसेन्टेसिस त्यति गाह्रो छैन, त्यही पनि त्यति खतरा इम्पोर्टेन्ट छैन। फिस फार्मिङ र पोल्ट्री फार्मिङ चाहिँ तिमीहरूले गरिरहेको कुरा हो, यो त तिमीहरूले मिलाएर लेख्न सक्छ। So in my personal opinion, developmental biology पढ्न भन्दा पनि यो पढ्न चाहिँ तिमीहरूलाई सजिलो होला। यहाँबाट चाहिँ क्वेसन तिमीहरूले एटेम्प्ट गर्दा राम्रो होला, किनभने यहाँबाट क्वेसन गर्न थाल्यो भने हेर न, spermatogenesis, oogenesis, sperm, ova, cleavage, morulation, blastulation, gastrulation, oogenesis, coelom formation, सबै नलेज बेस्ड कुरा हुन् है। सबैमा नलेज र कन्सेप्टको मिक्सर चाहिन्छ। यहाँ केही कुरा मिलाएर लेख्छु भन्ने हुँदैन, यहाँ फ्याक्ट छ। ओके, यहाँ फ्याक्ट छ, यहाँ क्रिएटिभिटी छ। अब फ्याक्ट मनपर्नेहरूले, फ्याक्ट जानेकाहरूले फ्याक्टतिरै जाऊ, राम्रो मार्क्स पाउला। फ्याक्ट नजान्ने, फ्याक्ट नपढ्ने, अहिले टाइम छैन मसँग भन्नेहरूले यसरी क्रिएटिभिटीतिर जाऊ, मिलाएर लेख्नतिर जाऊ, सामाजिक जसरी। ओके, नेक्स्ट, अब ह्युमन पपुलेसन हेल्थ डिसअर्डर्सहरू तिमीहरूको अर्को पोर्सन छ त्यहाँ एप्लाइड बायोलोजीमै, ह्युमन पपुलेसन र हेल्थ डिसअर्डर्स छ, जहाँ हेर त जे सेप्ड कर्भ दिएको छ तिमीहरूलाई है। जे सेप्ड कर्भ दिएको छ, यसरी यसरी एउटा ग्राफ प्लट गर्दाखेरि यसरी एउटा जेवाला सेप आउने कर्भ दिएको छ, अनि फेरि यसरी घट्ने, अनि फेरि यसरी जेवाला सेप आउने, यस्तो कर्भ दिएको छ होइन। एउटा जेवाला बनाइदिए हुन्छ, यति मात्रै गरिदिए हुन्छ। अनि अर्को तिमीहरूलाई सिग्मोइड कर्भ दिएको छ। ओके, सो यसरी सिग्मोइड कर्भ दिएको छ तिमीहरूलाई अर्को। सो यो दुईवटा कर्भ पढ्ने एकदम इम्पोर्टेन्ट छन् र यिनीहरूको कहाँ कहाँ हुन्छ इक्जाम्पल पढ्ने है। जे सेप्ड कर्भ कहाँ कहाँ हुन्छ, एस सेप्ड कर्भ चाहिँ कुन कुन अर्गानिजममा देखिन्छ। ओके, त्यसपछि कजेज, इफेक्ट्स, कारणहरू, असरहरू र समाधानका उपायहरू के के को, ओभर पपुलेसनको, यो सबै मिलाउने कुरा हो है। यो एप्लाइड बायोलोजीमा मिलाएर लेख्न सक्ने धेरै कुराहरू सोधिन्छ है प्रायः जसो स्टुडेन्टहरूलाई, किनभने पास गराउनु पऱ्यो नि त। पास गराउनु मेन टार्गेट त पास गराउने हो नि, पास पर्सेन्टेज बढाउनु पऱ्यो, नत्र त फेरि शिक्षा प्रणालीमा माथिमै के भन्छ, नेपाली बोल्न थाल्यो भने अलिकति हक्लाइहाल्छु क्या। शिक्षा प्रणालीमाथि नै प्रश्न चिन्ह खडा हुनसक्छ, किन यति कम पर्सेन्टेज मात्र स्टुडेन्ट पास भइरहेछ, किन यति धेरै पर्सेन्टेज फेल भइरहेछ भन्ने क्वेसन एराइज हुन्छ। त्यो त टिचरहरूलाई नै गाह्रो, त्यो शिक्षासँग सम्बन्धित निकायहरूलाई गाह्रो। त्यही भएर त्यो गाह्रो नहोस् भनेर उनीहरूले त्यस्तो गाह्रो क्वेसन पनि बनाउँदैनन् क्या है। सो तिमीहरूलाई पास गराउने सबैको उद्देश्य हुन्छ, फेल होस् भन्ने कोहीले पनि चाहँदैन, कसैले चाहन्छ होला र? चाहँदैन। सो तिमीहरूको दुश्मन त छैनन् होला पेपर चेकिङमा, सो फेल होस् भन्ने त कसैले चाहँदैन। ओभर पपुलेसन भनेको के हो, यसको बारेमा हल्का लेखेर अनि कजेस, यसको इफेक्ट्स, सल्युसन मेजर्स, ओभर पपुलेसनको, एल्कोहलिजमको, ड्रग एब्युजको, स्मोकिङको, यो चारवटै पढ्नै पर्दैन, आफै मिलाएर लेख्न सक्छौ है। आफै मिलाएर लेख्न सक्ने कुरा हो, सामाजिकमा पढिरहेको कुराहरू। कन्सेप्ट छन्, कन्सेप्ट मात्र भन्दैछु है, यिनको डिटेल चाहिँदैन, कन्सेप्ट्स मात्र। अलिकति इक्जाम्पल्सहरू, डिजिजको नामहरू, हल्का फुल्का डिसअर्डर्सको नामहरू जानेर जाऊ, तिनीहरूको बारेमा हल्का लेख्न सक्ने भएर जाऊ। के के को? कार्डियोभास्कुलर डिसअर्डर्सहरू भन्नुको मतलब हार्टसँग होइन, मुटु रोगसँग सम्बन्धित डिसअर्डर्सहरू के के छन् त सम्झेर जाऊ। रिनाल डिसअर्डर्सहरू भनेको किडनीसँग सम्बन्धित के के छन् त हल्का सम्झेर जाऊ। रेस्पिरेसनसँग भन्नुको मतलब श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित के के छन् त हल्का सम्झेर जाऊ, त्यसपछि मिलाएर लेख्न सक्छौ। नेक्स्टमा जाऊ, application of diseases, application of microbiology and microbial diseases भन्दैछ। यो त तिमीहरूलाई सबैलाई थाहा छ। यहाँबाट कति सोध्छ? 4 मार्क्सको एउटा र 1 मार्क्सको। यो चाहिँ अर सरमा आउँदैन, यो फिक्स्ड क्वेसन हो, फिक्स्ड क्वेसन हो। यतिबाट तिमीहरूको फिक्स्ड 4 र 1 मार्क्स आउँछ, त्यही भएर ख्यालचारी नगर, मजाले पढ। नेक्स्ट, माइक्रोबियल डिजिज र एप्लिकेसन अफ माइक्रोबायोलोजी। यहाँबाट हेर त 8 मार्क्स र 1 मार्क्स आउने रहेछ। 1 मार्क्स एमसिक्यू, एमसिक्यू कहाँबाट आउँछ, कहाँबाट आउँछ कसैले प्रेडिक्ट गर्न सक्ने कुरा होइन।
यहाँबाट हेर, तिमीहरूको जुलोजीको दुईवटा लङ क्वेसन्स हुन्छ। दुईवटा लङ क्वेसन्समा एउटा लङ क्वेसन ह्युमन बायोलोजीबाट, अर्को लङ क्वेसन एप्लिकेसन अफ माइक्रोबायोलोजीबाट अथवा माइक्रोबियल डिजिजेसबाट। माइक्रोबियल डिजिजेसबाट चाहिँ बढी सोध्छ। डिजिज त आउँछ आउँछ है। मैले यहाँ लेख्दैछु, सातवटा डिजिज स्योर सर्ट क्वेसन। कहिले काहीँ कहिले काहीँ कुनै कुनै मोडल सेटमा झुक्किएर तिमीहरूले इम्युनोलोजी अथवा भ्याक्सिन्स अथवा के अरे एप्लिकेसन अथवा कहिलेकाहीँ ड्रग्सहरू र यिनीहरूको इक्जाम्पल मिलाएर एउटा के अरे 1 + 3 + 2 plus something something यस्तै जोड्दै जोड्दै गएर टोटल 8 मार्क्स पुऱ्याएको जस्तो देख्छौ लङ क्वेसनको लागि। तर त्यो भ्यालिड होइन है। त्यस्तो खालको क्वेसन सकेसम्म सोध्दैन है, 99% सोध्दैन। कहिलेकाहीँ जाँड खाएर बनायो भने क्वेसन सोध्ला, नत्र भने सोध्दै सोध्दैन, त्यो नपढ्दा नि भयो। सातवटा डिजिज एकदम मजाले लेख्न सक्ने गरी पढेर जाऊ। ओके, सातवटा डिजिज एकदम क्लियरली पढ्न सक्ने गरी जाऊ। स्योर सर्ट क्वेसन 8 मार्क्स ल्याम्मै ल्याउँछौ, 1 मार्क्स त एमसिक्यू मिलाइहाल्छौ, एमसिक्यू मिलाउन गाह्रो हुँदैन। ओके, यति पढेर जाऊ, ठिक छ, ठिक छ। अनि ह्युमन बायोलोजी अब के हुन्छ? लङ क्वेसन दुईवटा सोध्छ, मैले भनिसकेँ। दुईवटा लङ क्वेसनमा एउटा लङ क्वेसन कहाँबाट आयो? डिजिजबाट है। डिजिजबाट एउटा लङ क्वेसन, सुरुको लङ क्वेसन स्योर डिजिजबाट आइसक्यो। सातवटा डिजिज मध्ये कुनै एउटा डिजिजबाट आइसक्यो। अब बाँकी रहेको अर्को लङ क्वेसन, अर्को लङ क्वेसनमा दुईवटा लङ क्वेसन राखिदिन्छ अरमा, दुइटै कहाँबाट? ह्युमन बायोलोजीबाट है। कि त मानौँ यहाँ डाइजेस्टिभबाट सोध्यो भने यहाँ सर्कुलेटरीबाट, तिमीहरूले डाइजेस्टिभ जाने छ भने डाइजेस्टिभ गर्ने, सर्कुलेटरी जाने भने सर्कुलेटरी गर्ने, त्यसरी सोध्छ। So human biology last portion आजको लागि। ह्युमन बायोलोजीबाट हेर त, एउटा 8 मार्क्सको फिक्स सोध्छ लङ क्वेसन, अर्को 4 मार्क्सको पनि सर्ट क्वेसन फिक्स सोध्छ, फिक्स है, अर सर होइन। अनि 1 मार्क्सको एमसिक्यू, अर्को 1 मार्क्सको एमसिक्यू, दुईवटा एमसिक्यू। सो टोटल गरेर कति भयो हेर त? 8, 9, 10, 11, 12, 13, 14, 14 मार्क्सको टोटल 14 मार्क्स त ह्युमन बायोलोजी कभर गरेर सक्छौ। त्यही भएर मैले के भन्छु तिमीहरूलाई, तिमीहरू यदि राम्रो पढ्ने स्टुडेन्ट छौ भने सबै सिस्टमलाई पढ, मजैले पढ, राम्ररी पढ, किनभने टाइम धेरै छ तिमीहरूसँग, अझै सुरु गर, केही बिग्रेको छैन, मजैले सबै सिस्टम कभर गर। तर एउटा सबैभन्दा गाह्रो लाग्नेलाई, एउटा सबैभन्दा तिमीहरूलाई गाह्रो लाग्ने सिस्टम जुन छ, त्यो सिस्टम्सहरूमध्ये, त्यहाँ दिएका सिस्टम्सहरूमध्ये कुनै न कुनै बेला तिमीहरूलाई नाइटमेयर लाग्नेवाला सिस्टम जुन अझ यार यो सिस्टम त कस्तो हदै छ यार, यो त धेरै गाह्रो छ भन्नेवाला, त्यसलाई नपढिदेऊ, छोडिदेऊ। के को लागि? लङ क्वेसनको लागि नपढिदेऊ। लङ क्वेसनको लागि त्यसलाई छोडिदिन पायौ, किनभने लङ क्वेसनमा अघि नै मैले भनिसकेँ, दुईवटा क्वेसन आउँछन्, अरमा आउँछन्। भनेपछि तिमीहरूले नजानेको सिस्टम आइहाल्यो भने पनि अर्को जानेको सिस्टम त अरमा बच्या हुन्छ नि, त्यसलाई गरिदेऊ, यसलाई छोडिदेऊ, ठिक छ। सो एउटा तिमीहरूले लङ क्वेसनको लागि छोड्न पायौ। तर सर्ट क्वेसनमा हेक्का रहोस्, याद रहोस्, सर्ट क्वेसनमा यहाँबाट सोध्ने जुन सर्ट क्वेसन छ यो 4 मार्क्सको लागि, यो चाहिँ फेरि अर सरमा आउँदैन। सो यो जुनसुकै सिस्टमबाट पनि सोधिदिन सक्छ, याद रहोस्। फेरि अर्को कुरा, लङ क्वेसनमा दुईवटा क्वेसन जुन आउँछन् त्यो सिस्टम आइसक्यो भने माथि सर्ट क्वेसनमा त्यो सिस्टम रिपिट भएको हामीले देख्दैनौँ, प्रायः जसो देख्दैनौँ, 99.9% देख्दैनौँ, ठिक छ। यसरी पढ्नु पऱ्यो। अर्को हेर, मोस्ट प्रोभाबल भनेर तिमीहरूलाई इम्पोर्टेन्ट पनि देखाइदिइरहेको छु। डायग्रामेटिक क्वेसन 4 मार्क्सको लागि 95% स्योर 4 मार्क्सको लागि डायग्रामेटिक क्वेसन दिन्छ, जुन अस्ति मैले बोटनी र जुलोजीको बायोलोजीको डायग्रामेटिक क्वेसन्सहरू गराएको एउटा भिडियो छ, त्यो चेक गर, त्यहाँ गराएको छु डायग्रामेटिक क्वेसन। र त्यो डायग्रामेटिक क्वेसनमा मैले त्यहाँ गराएको डायग्राम मात्रै होइन, अरू डायग्राम आयो भने पनि कसरी चाहिँ सल्भ गर्ने, कसरी चाहिँ सोध्छ भन्ने कुरा मैले त्यहाँ डिस्कस गरेको छु। त्यो भिडियो हेर्न नछुटाऊ। सो त्यही भिडियो हेऱ्यो भने बुझ्छौ आफै डायग्रामेटिक क्वेसन भनेको कस्तो क्वेसन हो, कसरी सल्भ गर्नुपर्छ, कसरी डिल गर्नुपर्छ। 95% स्योर छ, त्यो भिडियो हेर एकचोटि। अर्को प्राय एन्डोक्राइनोलोजी, एन्डोक्राइनोलोजीबाट लङ क्वेसनको तरिकाले सोध्ने जस्तो अलिकति त्यहाँ भ्यालिड कुराहरू छैनन्, त्यो चाहिँ सर्ट क्वेसनमा सुहाउँछ है। सो यो बाँकी रहेको 5% जुन छ यो चाहिँ एन्डोक्राइनोलोजीबाट पनि सोधिदिन सक्छ। ओके, सो ध्यान देऊ, लङ क्वेसनमा एन्डोक्राइनोलोजी प्रायः सोधेको हुँदैन। ओके, अर्को सेन्स अर्ग्यान्स I र इयरबाट प्रायः जसो लङ क्वेसन रिपिट भइरहेको देखिन्छ। सो लङ क्वेसनमा आँखा अथवा नाक, नाक भन्दैछु हेर्न, आँखा अथवा कान, आई अथवा इयरबाट लङ क्वेसन आएको प्राय एउटा ट्रेन्ड छ। सो लङ क्वेसनमा सेन्स अर्गान्सलाई एकदम मजाले प्रिपेयर गर। अर्को हेर, हरेक च्याप्टरमा, सबै च्याप्टरमा, अलमोस्ट सबै च्याप्टरमा फिजियोलोजी अफ र मेकानिजम अफ भनेर दिएको छ। जस्तै फिजियोलोजी अफ डाइजेसन दिएको छ, मेकानिजम अफ रेस्पिरेसन दिएको छ, फिजियोलोजी अफ एक्सक्रिसन दिएको छ है, फिजियोलोजी अफ के अरे सर्कुलेसन दिएको छ। सो यिनीहरू जहाँ जहाँ फिजियोलोजी छ, मेकानिजम्स छ, त्यो फिजियोलोजी र मेकानिजम्सलाई लङ क्वेसनको लागि धुमधडाक तरिकाले प्रिपेयर गर। 85% फिजियोलोजी या मेकानिजमबाट सोध्छ। ओके, अरू भनेको तिनीहरूको पार्ट्स, जस्तै डाइजेस्टिभ ट्र्याक्टको बारेमा एक्सप्लेन गर, रेस्पिरेटरी ट्र्याक्टको बारेमा एक्सप्लेन गर, होइन, नेफ्रनको बारेमा एक्सप्लेन गर, त्यस्तो सोध्न सक्छ, त्यो 15%। बाँकी रहेको 85% त प्रायः जसो फिजियोलोजी र मेकानिजमले नै खान्छ। That's why यस्तो मजाले प्रिपेयर गर। सो यही थियो जुलोजीको लागि हाम्रो, छिटै सकिहाल्यो, सजिलो पनि थियो। सो I hope तिमीहरूलाई के के पढ्नुपर्ने सबै क्लियर भयो होला।
यति थियो हाम्रो आजको लागि। So this much for today, bye bye. यो नोट जस्तो चाहिँ म तिमीहरूलाई युट्युबमै अपलोड गरिदिनेछु, पोस्टको फर्ममा हेर्न सक्छौ। बाई बाई, त्यति बेलासम्म मजाले पढ। नेक्स्ट भिडियो नआउँदासम्म हामी फेरि पनि भेट्नेछौँ। त्यति बेलासम्मको लागि बाई बाई। मजाले पढ, आगो लगाइदेऊ, आगो लगाइदेऊ, आगो लगाइदेऊ।